सबैजनालाई दर्शन नमस्ते जरुरले। अनि सबैजना आरामै हुनुहुन्छ र म पनि एकदम आरामै छु। अनि मैले आज फेरि धेरै दिनपछि भ्लग बनाएँ। अनि आजको भ्लग चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले चाहिँ नेपालमा म रुम लिएर बसेको, यो रुमको म होम टुर गरिदिनेछु छोटो मिठो। अनि त्यसपछि आज मैले खानामा के के पकाएँ त्यो पनि देखाउने छु। अनि ल हाई भनिदेऊ। यो मेरो छोरो। अनि साथीहरू, म चाहिँ छोटो मिठो भिडियो लिएर आएको छु। अनि सम्पूर्ण देश विदेश हुने तथा दाजुभाइ दिदीबहिनी आमा बुवालाई धेरै धेरै धन्यवाद, धेरै सपोर्ट गरिदिनु भएकोमा अनि माया गरिदिनु भएकोमा। र म आज छोटो मिठो मेरो होम टुर देखाउने छु। यो चाहिँ मेरो छोरो, हाई भन। अनि साथीहरू, यो मेरो खाट हो है। अनि यहाँ चाहिँ इन्डियामा जस्तो सबै सामान मैले चाहिँ जुटाउन सकिएको छैन। अनि इन्डियामा हरेक चिज मैले चप्पलहरू चाहिँ मैले त्यो बोराले चाहिँ त्यसरी ढाकेर राखेको छु, गन्ध हुन्छ भनेर। अनि यो झ्याल यसरी पर्दा लगाएको छु। अनि यस हेर्न सक्नुहुन्छ साथीहरू, आज चाहिँ रात परिसकेको छ। मैले रात परेको रातिको मैले भिडियो स्टार्ट गरेको छु। अनि यहाँ चाहिँ हामी बस्ने ठाउँमा चाहिँ यसको यो चाहिँ यहाँ घेराम्ला लगाउनु भएको रहेछ माथि आमाले। अनि यो घेराम्ला हो है। अनि त्यता काँक्रो चाहिँ हराइसक्यो, काँक्रो हिजो अस्तिसम्म थियो। मकैबारी छ साथीहरू। यस्तो रमाइलो छ हौ नेपालमा, रातिमा यस्तो झिलिलिली है साथीहरू। इन्डियामा बसेको कस्तो हुन्छ, नेपालमा बसेको यस्तो है। अनि मैले आज फेरि भ्लग बनाएको छ नि त। अनि यो मैले चाहिँ खानामा आज चाहिँ यो सब्जी है, सोयाबिन आलु मिसाएर पकाएको छु। अनि यो भात अनि यो दाल हो साथीहरू। यहाँ ग्यास चुल्हा छ हो, यो किचन ऱ्याक हो साथीहरू। अनि अन्त साथीहरू, तपाईँहरूलाई मेरो रुम कस्तो लाग्यो है, राम्रै लाग्छ होला भन्ने आशा गरेको छु। अनि मैले जहाँ पनि पछाडिबाट हरियो हरियाली देखाएको छु, तपाईँले मन परिदिनु हुनेछ भन्ने आशा गरेकी छु। घेराम्लाको बुटा हो, यस्तो राम्रो घेराम्ला फलेको छ यहाँ चाहिँ। अहिले यस्तो छ नि त। अनि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, घेराम्ला यहाँ फलेको छ, डाँडा काँडा यस्तो दामी देखिन्छ। ल रातिमा त लाइट बाल्दा यस्तो राम्रो देखिन्छ। अनि उताको चाहिँ रानीतार भन्छ, त्यो पछ्यात्तै लाइट बलेको त्यसलाई चाहिँ रानीतार भन्छ। अनि यताको त के भन्छ कुनि थाहा छैन। अनि यतातिर पनि घर छ, अनि उता उता पनि घर छ। अनि यहाँ मकैबारी छ, अनि उता उता घर छ। अनि यो आँपको बोटा, यो मेरो छोरो, यो मेरो झ्याल हो साथीहरू, झ्याल हो। यतापट्टि चाहिँ दिदीहरू बस्छ, अनि दिदीहरू हुनुहुन्छ, दुई भाइ छोरा अनि दिदी बस्नुहुन्छ। अनि त्यही हो साथीहरू, मेरो रुम चाहिँ यस्तो छ है रुम चाहिँ। अनि इन्डियामा त सबै सामान मैले जुटाउन सकेको थिएँ है। कस्तो भन्दाखेरि साथीहरू, मैले चाहिँ इन्डियामा हरेक चिज मेरो जुटाएको थियो होइन, सब चिज जुटाएको थियो, दराज भयो अनि फ्रिज भयो होइन, कुलर भयो, सबै चिज हरेक चिज थियो। तर मैले चाहिँ आउँदाखेरि बेचेर आएको छु होइन, बेचेर आएको छु साथीहरू। तर साथीहरू केही छैन होइन, यहाँ नेपालमा बसेर पनि बिस्तारै बिस्तारै जोड्न सकिन पनि सक्छौँ है। तर चाहिँ मैले चाहिँ सामान चाहिँ नजोड्ने आश गरेको छु, किनभने चाहिँ भोलि पर्सि गाउँ गयो भने पनि होइन ढलढल खान्छ। अनि त्यही हो साथीहरू, अब बजारमा बसेर अब त्यही हो, बजारमा बसेर सबै के के हुन्छ हुन्छ है। अनि बढी खर्च मात्र हुन्छ नि त बजारमा त। अनि रुम भाडा तिर्न पऱ्यो, खानु पऱ्यो गर्दा त होइन साथी, त्यही हो, केही छैन आजलाई यति नै है। अनि मैले चाहिँ मेरो यो भनिहालेँ है, केही छैन। अनि चाहिँ मेरो छोरा चाहिँ यसरी के हुनुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो? राम्रै लाग्छ भन्ने आशा गरेकी छु। अनि मैले आज लामो भिडियो बनाउन चाहेन, यहीँ बनाउन चाहन्छु। फेरि न्यू भिडियो लिएर, न्यू भ्लग लिएर फेरि आउनेछु। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो? सम्पूर्ण देश विदेश हुने तथा दाजुभाइ आमा बुवा र नेपालमा हुने सबैजनाले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ मन परेमा चाहिँ लाइक गर्न नबिर्सिनु होला, कमेन्ट गर्नुभएको छैन भने चाहिँ कमेन्ट पनि गरिदिनु होला। अनि त्यसपछि भिडियो मन परेमा चाहिँ अझ मतलब सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, अनि माया सपोर्ट गरिदिनु होला, अनि सल्लाह सुझाव गरिदिनु होला। र आजलाई यति भन्दै म बिदा हुन चाहन्छु। फेरि न्यू भिडियो लिएर आउनेछु। र आजलाई यति नै, बाई बाई साथीहरू, अर्को भिडियोमा भेटौँला, बाई। ल बाई भनिदेऊ छोरा, हाप्पा गरिदेऊ, बाई।
बाई।
नेक्स्ट भिडियो अब।